बुटवलको सडक डिभिजन कार्यालय परिसरलाई मिनी सिंहदरवार बनाउने ५ नम्बर प्रदेश सरकारको योजना केही दिनमा कार्यान्वयनमा आउने भएको छ। प्रदेश कार्यालय व्यवस्थापन सहयोग समितिले सडक डिभिजन कार्यालय परिसरलाई मिनी सिंहदरवार बनाउन सकिने प्रतिवेदन सरकारलाई बुझाएको हो।
हामीले जुन प्रदेश सरकारले कार्यालय व्यवस्थापन सम्बन्धी जुन कार्यदल बन्यो त्यसले आफ्नो रिपोर्ट लिखित रूपमा प्रदेश सरकारलाई बुझाएको छ र हामीले भनेका छौँ कि अब मिनी सिंहदरबारको रूपमा सडक विभाग कम्पाउन्डभित्रको जति पनि जग्गा छ त्यसलाई त्यहाँभित्रको सम्पूर्ण संरचनाहरू प्रदेश सरकारलाई हस्तान्तरण गरिनुपर्दछ र सम्पूर्ण जनताको सेवा सुविधा एकै ठाउँबाट लैजानका निमित्त र सम्पूर्ण मन्त्रालय त्यहाँ केन्द्रित गर्ने लक्ष्यसाथ अगाडि बढाएका छौँ।
सडक परिसरभित्र रहेको आन्तरिक राजस्व कार्यालय, यातायात व्यवस्था कार्यालय, हेभी इक्विपमेन्ट, इलाका प्रशासन कार्यालय लगायतका कार्यालय अन्यत्र सार्न संघीय सरकार सकारात्मक देखिएको हो। संघीय सरकारले सडक परिसरको सबै जग्गा प्रदेश सरकारलाई 15 दिनभित्र निर्णय गरेर उपलब्ध गराउने आश्वासन दिएको छ।
यो सबैको जोइन्टली बैठकले एउटा निष्कर्ष के निकालेको छ भने अब आन्तरिक राजस्व कार्यालय चाहिँ भाडामा जाने र त्यो भाडा स्वयं आफैले तिर्ने र मात्रै प्रदेश सरकारले त्यसको त्यो घर खोज दिने जिम्मा बुटवलमा, किनभने त्यो बुटवलकै लागि भएको हुनाले बुटवलमै घर खोजिदिनु पर्यो। त्यस पछाडि प्रदेश सरकारले हामीले जग्गा उपलब्ध गराइदिनु पर्यो। त्यसमा हामीले करोडौँको बिल्डिङै आफ्नै बिल्डिङ बनाउँछौँ र अर्थ मन्त्रालय स्वयंले त्यसमा प्रदेश सरकारको कुनै व्यवहार पर्दैन, मात्रै हामीले जग्गा उपलब्ध गराइदिने कुरा हो।
प्रदेश सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्रालय रुपन्देही व्यापार संघको भवनमा र भूमि व्यवस्था एवं कृषि तथा सहकारी मन्त्रालयलाई तिलोत्तमा मणिग्राम स्थित राममणि क्याम्पसको विज्ञान तथा प्रविधि भवनमा 15 दिनभित्रै सार्ने तयारी गरेको छ। अहिले मन्त्रालयहरू रहेको श्रम कार्यालयको भवनमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आर्थिक मामिला तथा योजना मन्त्रालय मात्रै रहनेछन्। सरकारले रुपन्देही उद्योग संघ र पश्चिम नेपाल बस व्यवसायी समितिलाई तत्काल भवन खाली गर्न निर्देशन दिएको छ।